नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome. एकदमै राम्रो मेची नगर काकरभित्ताको नजिकै भएको यो दुई तलाको घर, नयाँ घर बिक्रीमा आएको छ। काकरभित्ताको नजिकै र ढाइजान बजारको नजिकै, बिर्तामोडको नजिकै तपाईँले राम्रो घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, देखेको घर छ, 20 फिटको बाटोमा टच भएको नम्बरी जग्गा, 10 धुर नम्बरी जग्गा बनेको, कम्पाउन्ड वालहरू गरेको, यति सुन्दर ठाउँमा भएको घर। हेर्नुहोस्, बस्नमा एकदमै राम्रो सोसाइटी भएको, एकदमै सुन्दर ठाउँमा भएको घर जुन बिक्रीमा आएको छ। तपाईँले काकरभित्ताको नजिकै घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, देखेको घर यो नक्सा पास गरेर बनेको घर हो। हेर्नुहोस्, राम्रो गरेर बनाउनु भएको छ। दुई तलाको घर छ। बजारबाट 4 मिनटमा हिँड्दा 400 मिटर मात्रै छ डिस्टेन्स। बजार मेन हाइवे एसियन हाइवेबाट 400 मिटर डिस्टेन्स भएको। हेर्नुहोस्, देखेको घर, हेर्नुहोस्, लिभिङ रुम भयो, ठुल्ठुलो रुमहरू भएको, एकदमै डबल डबल झ्यालहरू भएको, पूर्वपट्टि फर्काएर बनाएको, एकदमै सुन्दर गरेर दह्रो गरेर आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले उहाँहरू विदेश जानुहुँदैछ, त्यसैले घर बेच्न लागेको भन्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई एसियन हाइवेदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिन्छु। तपाईँ काकरभित्रबाट आउँदैछ, कुनै पनि ठाउँबाट आउँदैछ भने आफैले आएर घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नु, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, सिधैको बेडरुम भयो, ठुल्ठुलो रुमहरू छ, सबै डबल झ्याल छन्। हेर्नुहोस्, एकदमै राम्रो सुन्दर घर, सबैतिर हावा आउने, घाम छिर्ने। हेर्नुहोस्, एकदमै राम्रो गरेर बनाएको घर छ, दह्रो गरेर बनाएको घर, तपाईँले हेर्दै थाहा भइहाल्छ। हेर्नुहोस्, यो kitchen dining, kitchen and modular kitchen यति सुन्दर गरेर बनाउनु भएको छ किचन। हेर्नुहोस्, धेरै खर्च गरेर बनाएको घर भन्नुभएको छ। उहाँले लागतभन्दा पनि सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। अहिले तपाईँले आफैले आएर घर हेर्नु होला, वरिपरिको जग्गाको रेट बुझेर आफैले मूल्याङ्कन गरेर तपाईँले यो घर लिन सक्नुहुन्छ। देख्नुभयो, सिँढी पनि एकदम राम्रो गरेर बनाउनु भएको छ। टोयलेट बाथरुम छ यता, हेर्नुहोस्, टोयलेट बाथरुम यति सुन्दर गरेर बनाउनु भएको छ। हिटरहरू सबै जडान गर्नुभएको छ। पानीको, बिजुलीको सबै कुराको सुविधा छ। हाइवे 3 मिनटमा, 3देखि 4 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ बजार। एसियन हाइवेको पनि नजिकै, काकरभित्ता पनि नजिकै पर्छ, बिर्तामोड बजार पनि नजिकै, चाराली पनि नजिकै पर्छ यहाँबाट। हेर्नुहोस्, यति सुन्दर गरेर राम्रो गरेर बनाएको नयाँ घर, नक्सा पास गरेर बनाएको भन्नुभएको छ। सबै कागजहरू चेक गर्न सक्नुहुन्छ। उहाँले चलेको रेटभन्दा सस्तोमा दिएको छु भन्नुहुन्छ। तर 3वटा कोठा, एउटा टोयलेट बाथरुम, माथि पनि 3वटा कोठा, एउटा टोयलेट बाथरुम छ, त्यो पनि म त देखाइदिन्छु। हेर्नुहोस्, राम्रो गरेर ग्रानाइट रोड लगाएर सिँढी पनि राम्रो बनाउनु भएको छ। देख्नुभयो, जस्ताको त्यस्तो देखाइदिइरहेको छु। भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुभएपछि च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँ पनि घर घरै खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्नु सक्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै कमिसनहरू केही पनि लाग्दैन। भिडियो बनाएको मात्रै थोरै खर्च लाग्छ। हेर्नुहोस्, यो देखेको बाथरुम तपाईँले एकदम राम्रो गरेर बनाउनु भएको छ। तपाईँले काकरभित्ताको नजिकै, हाइवेको नजिकै, बजारको नजिकै राम्रो बसोबास भएको ठाउँमा घर खोजिराख्नु भएको छ, नयाँ घर भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नेछ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, यति सुन्दर गरेर बनाएको घर छ। हेर्नुहोस्, यो देखेको बेडरुम भयो, ठुलो बेडरुम छ। यो माथिल्लो तलाको हो। माथिल्लो तला तपाईँ फ्ल्याट भाडा दिनुभयो भने तपाईँले यसलाई लिभिङ रुम पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, पूर्वपट्टिबाट हावा आउने, सबैतिर दुईवटा झ्याल, ठुल्ठुलो कोठाहरू, दह्रो गरेर बनाएको घर भन्नुभएको छ। त्यो कुराहरू तपाईँले चेक गर्न सक्नुहुन्छ। जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराउनु होला र घर इन्जिनियरलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो सेकेन्ड बेडरुम भयो माथिल्लो तलाको। टोटल 6वटा कोठा छन्। त बाहिर जाने बरन्डा पनि छ। हेर्नुहोस्, यता बरन्डा पनि छ। म बरन्डा पनि तपाईँलाई देखाइदिनेछु। माथि छतबाट पनि वरिपरिको दृश्यहरू देखाइदिनेछु। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यता बेडरुम छ, ठुलो छ रुम। हेर्नुहोस्, यस्तो सुन्दर छ घर पनि, एकदम सफा, राम्रो राम्रो समुदायहरू भएको ठाउँमा। हेर्नुहोस्, काकरभित्ताको नजिकै पर्छ। तपाईँले डाइरेक्ट घरधनीलाई नै भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। घरधनीलाई भेटेर आफैले डिल गरिदिनु होला। जस्ताको त्यसै देखाइदिएको छु। यो आउने बाटो हो, यो बाटो यता फिदिम, इलामतिर निस्किन्छ, पाँच थर। एकदमै स्वच्छ हावा आउने ठाउँमा, शान्त वातावरण भएको ठाउँमा, हाइवेको नजिकै, बजारको नजिकै भएको घर छ। यता पूर्वपट्टि फर्काउनु भएको छ। पूर्वपट्टिको घाम तपाईँले बिहान ताप्न सक्नुहुन्छ, बिहान बेलुका। हेर्नुहोस्, अथवा माथि छतमा पनि देखाइदिनेछु। वरिपरि दृश्यहरू देखाएर ढाइजान चोकदेखि नै, एसियन हाइवेदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर घर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्नु होला। घरधनी विदेश जाने पर्ने भएकोले यो घर बेच्न लागेको भन्नु छ, आफैले बस्छ भनेर बनाएको घर। हेर्नुहोस्, बाहिर स्पेस पनि छ, माथि पूजा रुमहरू बनाउन सक्नुहुन्छ, यहाँनिर पूजाको स्पेस बनाउन सक्नुहुन्छ यो ठाउँमा। देख्नुभयो, शुद्ध ठाउँमा भएको घर। सबै कोठाहरू पनि देखाइदिएको छु।
र अब तपाईँलाई म यहाँसम्म बाटो पनि म पनि माथिबाट छतबाट वरिपरि दृश्यहरू देखाइदिन्छु। हेर्नुहोस्, एकदमै राम्रो सोसाइटीहरू भएको ठाउँमा हो। यता नजिकै हाइवे छ, हाइवे सिधै आउँदा 300 मिटर मात्र छ, हामी घुमेर आउनु परेकोले लगभग 400 मिटर जस्तो पर्छ। 3 देखि 4 मिटर तपाईँ हाइवेबाट घर आउन सक्नुहुन्छ। म तपाईँलाई यहाँबाट थोरै हाइवे देखाइदिनेछु। हेर्नुहोस्, परदेखि हेर्नुहोस्, गाडीहरू काकरभित्तातर्फ गइरहेको छ। काकरभित्ताबाट यहाँसम्मको डिस्टेन्स लगभग 8 किलोमिटर पर्छ। र बिर्तामोड बजार हेर्नुहोस्, त्यो हाइवे हो। बिर्तामोड बजारबाट 6 किलोमिटर डिस्टेन्समा छ। तपाईँ डाइरेक्ट ढाइजान भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, ढाइजानबाट देखाइन्छ अब तपाईँलाई। हेर्नुहोस्, यो ढाइजान बजार हो, ठुलो बजार छ ढाइजान बजार। हेर्नुहोस्, यता बिर्तामोडबाट गाडी आइरहेको छ। बिर्तामोडबाट लगभग 6 किलोमिटर आउँदा ढाइजान बजार आउँछ। ढाइजान बजारमा हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यता काकरभित्तातर्फ आउँदाखेरि चाहिँ 8 किलोमिटर आएपछि ढाइजान बजार आउँछ। ढाइजान बजारबाट उत्तर यता दक्षिणतर्फ दुवागढी जान्छ 14 नम्बरको वडा कार्डले। हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। ढाइजान बजारबाट उत्तरतर्फ 11 नम्बरको वडा कार्डले, मेचीनगर 11को वडा कार्डले जाने बाटो लगभग 300 मिटर आउनुभयो भने पश्चिमपट्टि गएको बाटो भेट्नुहुन्छ। त्यो बाटो 100 मिटर गएपछि जग्गा पुगिहाल्छ। मक्का नाटा भनेर पनि आउनु छ। मक्का नाटाबाट 100 मिटर उत्तर आएर 100 मिटर पश्चिम आउनुभयो भने तपाईँले घर देखिहाल्छ। कसैलाई सोधिराख्नु यो बाटो बन्दैछ, यो फिदिम इलाम पाँचथर जाने बाटो हो। हेर्नुहोस्, यो बाटो त अब ग्राभेल हुँदैछ, त्यो पल्लो देखेको घर हो। कसैलाई नसोधिकन तपाईँ आफैले आएर हेर्नु सक्नुहुन्छ। डाइरेक्सनमा कुनै कन्फ्युजन भयो भने डाइरेक्ट घर धनीलाई नै कल गर्ने, स्क्रिनमा फोन नम्बर दिएको छु। मेचीनगर 11 ढाइजान बजार भनेर पनि आउनु सक्नुहुन्छ। ढाइजान बजारबाट 300 मिटर उत्तर आएर 100 मिटर पश्चिम आउनु भने तपाईँले यो पहिलो घर देखिहाल्नुहुन्छ। 30 फिटको बाटो छ दक्षिणपट्टि, पूर्व फर्काएर घर बनाउनु भएको छ। सबै कम्पाउन्ड वाल गरेको, 6वटा कोठा भएको, 2 तलाको घर, जग्गा सबैलाई घरधनीले चलेको रुपियाँभन्दा सस्तो भन्नुभएको छ। 1 करोड रुपियाँ दाम तोक्नु भएको छ। त्यसरी मिलाएर दिने कुरा गर्नुपर्छ। स्क्रिनमा दिएको नम्बरमा कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर घर इन्जिनियरलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.